दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। काठमाडौँ कोटेश्वरको तिनकुनेमा राजावादीहरूले केही घण्टा गरेको हिजोको आन्दोलन र प्रदर्शनले कोटेश्वर वरपरका क्षेत्रमा गम्भीर असर परेको छ। वरपरका घर तथा मिडिया कार्यालयहरूमा आगजनी मात्र होइन, राजावादीहरूकै अराजकता र मूर्खताका कारण दर्जन बढी सुरक्षाकर्मीले प्रदर्शनकारीहरू घाइते बनाएका छन्। एक प्रदर्शनकारी र तिनकुनेको एक भवनमा लगाइएको आगोमा जलेर एक पत्रकारको पनि मृत्यु भएको छ। प्रदर्शनकारी मात्र होइन, तर सुरक्षाका लागि खटिएका दर्जनौं प्रहरीहरू पनि घाइते भएका छन्। सुरक्षा र अप्रिय घटना घट्न नदिनका लागि खटिएका प्रहरीहरू आफै सुरक्षाको निम्ति आश्रय खोजेर भागिरहेका थिए। यसरी राजा फर्काएर देश बचाउनका लागि उठेका राजावादी प्रदर्शनकारीहरूका मुख्य कमान्डर दुर्गा प्रसाईको नेतृत्वमा कोटेश्वर तिनकुनेमा गर्ने भनिएको प्रदर्शनले कसरी दुई व्यक्तिको ज्यान जाने र करोडौं क्षति हुनेसम्म गरी उग्र रूप लियो त? यो विषयमा हामी क्रमबद्ध रूपमा तिनकुनेमा भएका घटनाक्रम वर्णन गर्नेछौँ। नयाँ बानेश्वरदेखि तिनकुने स्थित कान्तिपुर अस्पतालको अगाडिसम्म तीन तहमा प्रहरीहरू सुरक्षाका लागि खटिएका थिए। जुन क्षेत्रलाई निषेधित क्षेत्र घोषित गरिएको थियो, अर्थात् त्यस क्षेत्रमा कुनै प्रकारको आन्दोलन, प्रदर्शन वा नाराबाजी गर्न पाइँदैन। कान्तिपुर अस्पताल अगाडिको निषेधित क्षेत्र अगाडि करिब 12:45 बजेतिरसम्म प्रदर्शन साधारण नै थियो, उग्र रूप लिएको थिएन। राजावादीहरू निषेधित क्षेत्र अगाडि राजा आऊ देश बचाऊ, केपी चोर देश छोड र हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ लगायतको नारा लगाउँदै प्रदर्शन गरिरहेका थिए। त्यसैको करिब 5 मिनटपछि राजावादी प्रदर्शनका जनक कमान्डर दुर्गा प्रसाई फिल्मको हिरो जस्तै गरेर आओ आओ भनेर कराउँदै राजावादीले भरिएको एउटा गाडी हुइक्याउँदै ल्याउँछन् र सुरक्षामा खटेका प्रहरीलाई धक्का दिँदै निषेधित क्षेत्रमा गाडी छिराउन खोज्छन्। त्यसपछि उनका समर्थकहरू उत्साहित हुँदै हिंसात्मक बन्छन् र प्रहरीलाई नाना भाती गाली गर्दै ढुङ्गा मुढा गर्छन्। त्यसपछि स्थिति तनावग्रस्त बनेपछि प्रहरीले अश्रुग्यास प्रहार गर्छ। यसै क्रममा कति ढुङ्गाले लागेर त कति ग्यासको कारणले घाइते हुन्छन्। घाइते भएका प्रदर्शनकारीहरू र सुरक्षाकर्मीलाई प्रहरीले नै मद्दत गरेर पानी खुवाउने र अस्पताल पुर्याउने गरिरहन्छन्। प्रहरीले प्रदर्शनकारीहरू भएकोतिर अश्रुग्यास प्रहार गर्छन् र प्रदर्शनकारीहरू पनि अन्धाधुन्दा ढुङ्गा प्रहार गर्छन्। प्रहरी र प्रदर्शनकारी बीचको जुहारी चलि नै रहेको हुन्छ। कहिले प्रहरीले पेल्दै राजावादीलाई पछि पुर्याइरहेको हुन्छ त कहिले राजावादीहरूले प्रहरीलाई पेलेर ढुङ्गा प्रहार गरिरहेको हुन्छ, कबड्डी जस्तै। त्यसै बीचमा राजावादीहरूले टायर बाल्छन् र हिंसात्मक हुँदै कराउँदै ट्राफिक बस्ने ठाउँ पनि चिच्याउँदै ढाल्छन् र जलाइदिन्छन् र तिनकुनेकै एउटा भवनमा आगो लगाइदिन्छन् र तिनकुनेकै एउटा भवनलाई जलाइदिन्छन्। दृश्य कुनै एक्सन फिल्मको भन्दा कम थिएन, तर त्यति नै बेला निकै अप्रिय घटना घट्छ। आगो लागेको त्यसै भवनमा परेर त्यहाँ भिडियो खिचिरहेका एभिन्युज टेलिभिजनका भिडियो पत्रकार सुरेश रजकको जलेर मृत्यु हुन्छ, तर उनका सहकर्मी बाहेक कसैले भेउ पाउँदैनन्। प्रहरीले आगो लागेको थाहा पाउने बित्तिकै भिड नियन्त्रण गर्न ल्याएको पानीको फोर्स सहितको गाडी आगलगी भएको ठाउँमा लान खोज्छन्, तर राजावादीहरूले उक्त गाडीलाई ढुङ्गा मुढा गर्छन् र आगो निभाउन दिँदैनन्। आजित भएर उक्त गाडी फिर्ता आउँछ। ढुङ्गा मुढाकै क्रममा तिनकुने क्षेत्रको वरिपरिको भवनको र पार्क गरिएको गाडीको पछाडिको सिसा फुटाइन्छ। बाटोमा हिँडेका मानिसहरूलाई पनि चोटपटक लाग्छ। यता मानिसहरू घाइते हुने क्रम जारी नै हुन्छ। त्यसपछि एकैछिन अवस्था नियन्त्रणमा आए जस्तो देखिन्छ, तर एकैछिनमा फेरि राजावादीहरू सक्रिय हुन्छन् र हिंस्रक बन्छन्। त्यसै क्रममा अर्को अप्रिय घटना हुन्छ। प्रहरीले गोली चलाउँछ र उक्त गोली एकजना राजावादी समर्थक कीर्तिपुर नगरपालिका 4 घर भएका सबिन महर्जनलाई लाग्छ र उनी अचेत बन्छन्। उनलाई हतारमा नजिकैको कान्तिपुर अस्पतालमा लगिन्छ। त्यहाँ उनको सामान्य उपचार गरिन्छ र वीर अस्पतालमा पुर्याइन्छ, तर उनको मृत्यु हुन्छ। यसरी आन्दोलनमा मृत्यु हुनेको सङ्ख्या 2 पुगेको छ। त्यत्तिकैमा राजावादीहरूका जनकमान्डर तिनकुनेबाट निस्किसकेका हुन्छन् अनि फेसबुकमा सरकारले मुख थुन्न खोजेको भन्दै आन्दोलनकारीहरूलाई निजी क्षेत्रमा आक्रमण नगर्न आग्रह गर्छन्। त्यसपछि राजावादीहरू तितर बितर हुन्छन् र नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा समेत तोडफोड गर्छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियार चढेको गाडीमा पनि आगजनी गर्छन्। कोटेश्वर भाटभटेनी सुपर स्टोरमा तोडफोड गरेर मोबाइल फोन, घडी, मदिरा जस्ता महँगा सामान लुटपाट पनि मचाउँछन्। भलै लुटपाट गर्ने सबैजना राजावादी प्रदर्शनकारी नहोलान्, तर भाटभटेनीको मूल ढोका फुटाउने भने राजावादीहरू नै थिए। त्यसपछि काठमाडौँ प्रशासनले तीनकुने आसपासका क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको थियो। उक्त आदेशमा शुक्रबार अपराह्न 4:25 बजेदेखि राति 10 बजेसम्म तोकिएको स्थानमा कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ आदि गर्न नपाइने सूचनामा उल्लेख छ। त्यसपछि तीनकुनेमा सेना परिचालन गरिन्छ र राजावादीहरू अझै थाकेका हुँदैनन्। उनीहरू जडीबुटी पुग्छन् र कोटेश्वर स्थित जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीमा आगो लगाइदिन्छन्। हाल उक्त आगो नियन्त्रणमा आइसकेको छ, तर कम्पनीको भवनभित्र भएको जडीबुटीका तेलहरू प्राय सबै नष्ट भइसकेका छन्। जे भने पनि यो कुरा साँचो हो कि राजावादीहरूको प्रदर्शनीले काठमाडौँमा एक प्रकारको तनाव सिर्जना गरेको छ। कोटेश्वर भएर जानुपर्ने सर्वसाधारणहरू कर्फ्यूका कारण कता जाने भन्ने अन्यलमा परेका थिए भने राजा ल्याउँछु भन्ने आन्दोलनका नायिके बनाइएका दुर्गा प्रसाई भने आन्दोलन छोडेर फरार भएको समेत समाचारहरूमा आइरहेको छ। उनी एक सटरमा लुकेर बस्ने, अन्य आन्दोलनकारीहरूलाई उत्तेजित बनाउने, आफू चाहिँ लुकेर बस्ने र पछि अवस्था भयावह भएपछि हतार हतार भागेको दृश्य पनि हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यस विषयमा यहाँहरूको प्रतिक्रिया के छ? कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। अहिले भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।